अब काठमाडौँ उपत्यकालाई चाहिँ यहाँबाट यो शिवपुरी, नो नो नो, के डाँडा भन्छ अरे यसलाई, पनौती डाँडाबाट हेर्दाखेरि अलि निकै सुन्दर देखिन्छ।
पनौती नगरपालिकाबाट हामीले हेरिरहेछौँ,
सुन्दर अब भन्दा पनि अलि तुवालोले घेरिया छ, धुवाँ धुलो त्यस्तै हो। काठमाडौँ, ललितपुर, भक्तपुर राम्रै छर्लङ्गसँग देखिँदो रहेछ।
देखिन्छ। यहाँबाट यो अलि अगाडिपट्टिको यो मन्दिर छ नि, यो चाहिँ शिवपुरी बाबाको आश्रम हो, सरी पाइलट बाबाको आश्रम स्थल हो।
ए पाइलट बाबा,
अनि यस्तो यस्तो खालको गतिविधि छ। हामी चाहिँ डाँडामा आइपुगेका छौँ। यो डाँडाबाट यी उहाँ चाहिँ धनञ्जय बुढा हो।
यो चाहिँ निकै अग्लो भिरमा आइपुगिएछ भन्ने लागिरहेछ।
यहाँबाट सिधा गयो भने पनौतीको गाउँ पुगिन्छ।
यो राम्रै दृश्य देखिने रहेछ यहाँबाट।
यस्तै यस्तै छ कुरोकानी।
यस्तै छ कुराकानी। अनि अब
मेरो नि भिडियो खिचिदिइहाल्नु हो, ठिक छ। यो अलिक धुलो मैलो बढी भइरहेको छ,
धुलो मलो छैन, अब यो राम्रै छ।
तर ठाउँ चाहिँ धेरै राम्रो रहेछ।
ठाउँ धेरै राम्रो छ होइन।
ठाउँ धेरै राम्रो छ। तपाईँको यो भक्तपुर हो यो होइन, योदेखि तलतिर सूर्य विनायक पऱ्यो तपाईँको, उ त्यो तल्लो डाँडा छ नि, त्यो सूर्य विनायक पऱ्यो।
ओहो, यो मेरो चाहिँ होइन है, त्यो चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँवासीको हो।
भनेर भन्नुहोस्। यता तल चाहिँ यो काठमाडौँ पऱ्यो, परपट्टिको एयरपोर्ट देखिरहेको छ, हेर्नुहोस् प्लेनहरू देखिरहेछन्।
ए ल,